सो म पहिला सुरु पार्टिसन वालको लोडको कुरा गर्छु। मेरो बेसमेन्टमा मलाई मतलब भएन। सो मैले अलिकति याद गर्छु भने मेरो ग्राउन्ड फ्लोरमा पार्टिसन वाल भनेको यहाँनिर हेर्नुहोस् त, मेरो जहाँ स्टेयरकेस बस्छ त्यहाँनिर उसले यसरी ह्याच गरेर राखिदिएको छ। यो एउटा पार्टिसन वाल भयो। मैले यो डक्टको मतलब गरिनँ। अनि हेर्नुहोस् त, यहाँनिर उसले ह्याच नगरे पनि टेरेसमा जानको लागि यहाँनिर उसले हेर्नुहोस् त, यो गाडी चाहिँ अगाडि टेरेसमा नजाओस् भनेर यहाँ पनि के हुन्छ त, पार्टिसन वाल हुन्छ। सो मैले के गर्छु भने यो एउटा पार्टिसन वाल राखिदिन्छु, यहाँ गएर यो एउटा पार्टिसन वाल, यहाँ यति दुईटामा पार्टिसन वाल हालिदिन्छु। सो म के गर्छु त, इट्याप्समा जान्छु, प्लानमा जान्छु, स्टोरी फर्स्टमा जान्छु, अनि के गर्छु त, एउटा मेरो यहाँनिर पार्टिसन वाल छ, ठिक छ, अनि अर्को यहाँनिर पार्टिसन वाल छ, अनि अर्को यहाँ अर्को पार्टिसन वाल छ। अब अलिकति हामीले याद गऱ्यौँ भने यहाँबाट मान्छे बाहिर जान खोज्छ भने यहाँ ओपनिङ हुनपर्छ। उसले यहाँ ओपनिङ नदेखाएको भए पनि म यहाँ ओपनिङ राख्छु र यहाँ ओपनिङ राख्दिनँ, यो दुईटामा ओपनिङ राख्दिनँ र यसमा चाहिँ ओपनिङ राख्छु। सो मैले यसमा चाहिँ मेरो याद गर्नुभयो भने मेरो आफ्नो एक्सटेरियर वाल भनेर यसमा लोड हालिसकेको छु यसमा। सो मैले यसको लोडको कुरा गर्न परेन, जस्ट यसको मात्रै लोड हाल्नु पर्यो। यो चाहिँ एक्सटेरियर वाल भयो, इन्टेरियर वाल यो मात्रै भयो। अब मैले यसमा मेरो पार्टिसन वालको लोड हाल्दैछु। अब मैले पार्टिसन वालको लोड यदि ओपनिङ छैन भने 7 राख्न पर्छ भनेर हामीले हिसाब निकालेको थियौँ, 6 पोइन्ट समथिङ आउँथ्यो। अब म यसमा असाइनमा जान्छु, फ्रेम लोडमा जान्छु, डिस्ट्रिब्युटेडमा गएर यसलाई वाल भन्ने बनाएर हेर्नुहोस् त, वाल लोड हो नि त। सो यसमा कति राख्छु त, 7 राखेर मेरो यसमा वाल लोड 7 आयो। यो नामहरू हटाउने के गर्ने रे त, यो टिकमा जान्छु अनि यहाँ अब्जेक्ट असाइनमा गएर सेक्सन लाउन टिक गरेर ओके गरिदिन्छु। हेर्नुहोस् त, नामहरू हट्यो नि। अनि मैले पार्टिसन वालमा जति सरी वालमा जति जति लोड हालेको छु उसले सबै दिन्छ, हेर्नुहोस् त। अब सिमिलरली मैले एउटा कुरो के भनेको थिएँ भने जस्तै याद गर्नुहोस्, मेरो ग्राउन्ड फ्लोरमा यहाँसम्म त लिफ्ट बस्छ, तर यहाँ ढोका पनि हुन्छ र ढोकाको माथिबाट मेरो त्यो बिमको तल्लो सम्म त वाल बस्छ नि त। सो त्यो लोड त त्यो चौकोसबाट हुँदै अथवा लिन्टेलबाट हुँदै आउँछ नि त, होइन? सो मैले यसमा पनि लोड चाहिँ राख्न पर्छ क्या। सो मैले यसमा लोड कसरी राख्छु भने मेरो यतिमा हो लोड राख्ने। हेर्नुहोस् त, जस्तै मैले यदि डाइमेन्सन मेजर गर्छु भने कोलुमको सेन्टरबाट हुन्छ भनेर हामी सबैलाई थाहा छ। कोलुमको सेन्टरबाट यतिसम्म 5 फिट 10 इन्चको के हुँदो रहेछ त मेरो लोड बस्दो रहेछ। ओपनिङ छ, त्यही भएर म एकदम नोमिनल लोड राखिदिन्छु। That means म 5 अथवा त्योभन्दा पनि कम राख्न मिल्छ यसमा चाहिँ। सो अब यसमा हामीसँग के अप्सन छ भने एउटा सजिलो अप्सन चाहिँ मेरो हेर्नुहोस् त, यो यहाँ जोइन्टसम्म लोड हाल्ने हो नि त, बुझ्नुहुन्छ? किनभने मैले यहाँनिर त यो बिम हो, यसको जोइन्टसम्म लोड हाल्ने हो नि। कि त तपाईँले यो बिमलाई टुक्राइदिनु कसरी भने यो दुइटा सेलेक्ट गर्छु, एडिटमा जान्छु, अनि त्यसपछि गएर एडिट फ्रेममा गएर डिभाइड फ्रेममा गएर ब्रेक एट the intersection गरेर ओके गरेँ भने अब यसमा लोड हालिदिने कि। सेलेक्ट गर्छु, असाइनमा जान्छु, फ्रेम लोडमा जान्छु, डिस्ट्रिब्युटेडमा गएर अब अर्को मेथड पनि सिकाउँछु ल, अहिले चाहिँ जस्ट हेर्नु मात्रै। 5 गरेर ओके गरेँ भने हेर्नुहोस् त, यतिमा मात्रै 5 बस्यो अनि यो दुइटालाई जोइन गरिदिन्छु कि। फेरि म एडिटमा जान्छु अनि एडिट फ्रेममा गएर जोइन फ्रेम गरिदिन्छु। यो सबैभन्दा सजिलो मेथड भयो। अब यो बाहेक अर्को मेथड के पनि छ भने म असाइनमा गएर यसलाई हटाइदिन्छु ल। अब यदि तपाईँले यो स्योर लाग्दैन भने एलिभेसनमा गएर बीमा क्लिक गरेर हेर्नुहुन्छ भने हेर्नुहोस् त, यतिमा मात्रै 5 लोड लागेको छ नि। अब तपाईँले यसमा के अलिकति अर्को मेथड पनि हेर्न मन लाग्छ भने यसलाई म लोड हटाउँछु ल। असाइनमा गएर फ्रेम लोडमा गएर डिस्ट्रिब्युटेडमा गएर लोड अहिले हटाउँछु ल, डिलिट गरेँ ल। अब मैले यहाँदेखिबाट यहाँसम्म लोड हाल्ने हो नि त है। सो एउटा लोकल एक्सिस भन्ने हुन्छ क्या। अब लोकल एक्सिस र ग्लोबल एक्सिस बुझौँ ल। ग्लोबल एक्सिस भनेको चाहिँ यो सबै यो होल बिल्डिङको एक्सिस, that is हेर्नुहोस् त, एक्स भनेको यता राइट साइडमा छ, वाइ भनेको यो प्लेन भर्टिकल डिरेक्सनमा छ भने वाइ भनेको यो दुईटासँग पर्पेन्डिकुलर माथि डिरेक्सनको छ, सरी जेड भनेको हेर्नुहोस् त एक्स वाइ जेड, यसलाई हामीले ग्लोबल एक्सिस भनेर भन्छौँ। अब लोकल एक्सिस भनेको चाहिँ इच इलिमेन्टको आफ्नो एक्सिस हुन्छ क्या। जस्तै तपाईँले यो बिम हेर्नुहुन्छ भने यो बिमको एलोङ the length भनेको एक्स हुन्छ, यसकै प्लेनमा अर्को वाइ हुन्छ भने भर्टिकल जेड हुनसक्छ, कहिलेकाहीँ भर्टिकल why र यसकै प्लेनमा भएको जेड हुनसक्छ। सो भनेपछि there are two types of axis, one is global axis and another one is local axis। अब लोकल एक्सिस कसरी हेर्ने भनेर मलाई सोध्नुहुन्छ भने मैले के गर्छु भने यहाँ जान नि सक्छु अथवा भ्यूमा गएर सेट डिस्प्ले अप्सनमा क्लिक गरेर अब्जेक्टमा गएर हेर्नुहोस् त, फ्रेमको मैले लोकल एक्सिस भन्नेमा क्लिक गरेर ओके गरेँ भने उसले मलाई एक्सिस दिन्छ। हेर्नुहोस् त, रेड कलर भनेको एक्स एक्सिस हो, यसलाई हामीले वान एक्सिस भन्छौँ। र सधैँ याद गर्नुहुन्छ भने यसलाई I joint भन्छ। सुरुको हेर्नुहोस् त, यो रेडको डिरेक्सन हेर्नुहोस्, डिरेक्सनमा यता लेफ्टपट्टिको चाहिँ I joint भन्छ भने उतापट्टिकोलाई जे जोइन्ट भनेर भन्छ, ठिक छ। यो I joint रहेछ, यतापट्टिको जे जोइन्ट रहेछ। अनि यसले डिस्टेन्स पनि यही यसकै रिफरेन्समा लेख्छ कि। जस्तै अब मैले मान्नुहोस् प्लानमा गएँ, स्टोरी फर्स्टमा गएँ अनि यसमा लोड हाल्दैछु ल। मैले अरूलाई हाइड गरेँ ल, तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ भनेर। यसलाई क्लिक गरेँ अनि असाइनमा जान्छु, फ्रेम लोडमा जान्छु, डिस्ट्रिब्युटेडमा जान्छु, हेर्नु ल, जान्छु हेर्नु ल। अब बल्ल हामी ट्रापेजोइडल लोडमा जान्छौँ कि। यो युनिफर्मलाई मैले 0 गरेँ। अब हेर्नुहोस् त, रिलेटिभ डिस्टेन्स फ्रम 1 छ अनि अर्को एब्सोल्युट डिस्टेन्स फ्रम 1 छ। रिलेटिभ डिस्टेन्स भनेको यो सधैँ 0 पोइन्टको भ्यालु मान्छ। यसले के गर्छ भने यसलाई फ्रेक्सनमा डिभाइड गर्छ कि। जस्तै यो 1 हुन्छ, बिचमा भएकोलाई 1/2 1/2 भनेर यसलाई फ्रेक्सनमा डिभाइड गर्छ। That is relative distance भयो। हामीलाई सजिलो एब्सोल्युट डिस्टेन्समा हुन्छ, सो हामीले एब्सोल्युट डिस्टेन्समा काम गरौँ। अब हेर्नुहोस् त, यसले यतापट्टिबाट मेजर गर्दो रहेछ नि त। यसको लोकल एक्सिस यहाँबाट 0 हुँदै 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 यसको टोटल लेन्थसम्म आएको रहेछ। सो मलाई के थाहा छ भने यो मेरो बिम, यो बिमको ऊ यहाँ सेन्टरबाट ऊ यो फेससम्म चाहिँ लोड होइन भनेको 14 फिट 8 इन्चसम्म लोड होइन। सो त्यही भएर म के गर्छु भने 0मा 0 लोड, अनि 14 फिट 8 इन्चसम्ममा पनि 0 लोड, अनि फेरि जस्ट 14 फिट 8 इन्चमा फेरि कति लोड राख्छु भने मैले 5 किलोन्युटन लोड राख्छु। अनि टोटल लेन्थ भनेको मेरो कति छ भनेर हेर्नुहुन्छ भने ऊ यतापट्टि माथि पनि दिन्छ यसको 6 पोइन्ट, ऊ यहाँ हेर्नुहोस् त, टोटल लेन्थ भनेको 6.2484सम्ममा कति छ, 5 छ भनेर बुझ्नुभयो। भनिसकेपछि कस्तो लोड भनेको भने यहाँबाट 4.4704सम्म 0 हुन्छ, अनि त्यहीँबाट फेरि 5 सुरु भएर टोटल लेन्थसम्म 5 जान्छ भनेर भन्न खोजेँ। अब मैले ओके गर्छु, हेर्नुहोस् त यसले यसरी 5 दियो। अब म एलिभेसनमा गएर मैले त्यो हेरेँ भने, एलिभेसन बीमा गएर हेरेँ भने मैले त्यही लोड अघि जस्तो थियो यसरी देख्न सक्छु। भनेपछि हामीलाई सजिलो। अब तपाईँले यति भएपछि बुझिसक्नुभयो कि मैले सो अल अब्जेक्ट गरेर प्लानमा गएर हेरेँ भने मलाई सबैभन्दा सजिलो अघिको टुक्राको मेथड सजिलो हुँदो रहेछ नि। सो तपाईँले त्यसरी टुक्राएर गर्न सक्नुहुन्छ, एकदम सजिलो हुन्छ। सो यसलाई मैले यसरी के अरे यसमा सेट डिस्प्ले अप्सनमा गएर लोकल एक्सिसलाई हटाउँछु, अनि यो लोडलाई पनि एकचोटि फेरि के गर्छु त हटाइदिन्छु। अब हामी टुक्राएर गर्छौँ, जसले गर्दाखेरि हामीलाई सजिलो हुँदो रहेछ। सो म असाइनमा गएर फ्रेम लोडमा गएर डिस्ट्रिब्युटेडमा गएर अहिले लोडलाई डिलिट गरिदिन्छु। अब के गर्ने रे त, यतिमा मैले लोड हाल्न छ भने यसमा क्लिक गर्छु, जतिसम्म हो त्यहाँ टुक्राउनलाई दुईटालाई क्लिक गर्छु, अनि एडिटमा गएर एडिट फ्रेममा गएर डिभाइडमा गएर सेलेक्टेड ग्रिडमा गएर गरेँ भने अब बल्ल यतिमा लोड हालिदिन्छु। क्लिक गरेर असाइन फ्रेम लोड डिस्ट्रिब्युटेड, अनि कति त 5 हालिदिन्छु। अब यो माथि सबै 0 छ, यो 5 भएर केही फरक पर्दैन, ओके गरिदिएँ। अनि फेरि यो दुईटालाई जोइन गरिदिन्छु। मैले एडिटमा गएर जोइन फ्रेममा गएर जोइन फ्रेमलाई चाहिँ सर्टकट की F2 राखेको छु है। मैले डाइरेक्ट F2 दाबेँ भने यो जोइन भइदिन्छ। हेर्नुहोस् त, यो दुईटालाई मैले क्लिक गरेर F2 दाबेँ भने जोइन भइदिन्छ। अब हामी के लोड असाइन गर्छौँ भने अर्को पार्टिसन वाल लोड। मेरो ग्राउन्ड फ्लोरको मैले पार्टिसन वाल राखेँ, अब फर्स्ट फ्लोरको पार्टिसन वाल हेर्छु। हेर्नुहोस् त, अब मैले फर्स्ट फ्लोरमा जान्छु। हेर्नुहोस् त, मेरो यो स्टोरी 1 भनेको ग्राउन्ड फ्लोर हो नि होइन। अब मैले यसरी हेर्नुहोस् त, एड मोडिफाई ग्रिडमा गएर तपाईँले यहाँ नाम चेन्ज गर्न सक्नुहुन्छ कि यसलाई तपाईँले चाहिँ बेसमेन्ट BASEMENT basement होइन, अनि यसलाई तपाईँले ग्राउन्ड फ्लोर, अनि यसलाई फर्स्ट फ्लोर, अनि त्यसपछि माथिकोलाई सेकेन्ड फ्लोर, यसलाई थर्ड फ्लोर, अनि यसलाई फोर्थ फ्लोर, अनि यसलाई फिफ्थ फ्लोर र यसलाई सिक्स्थ फ्लोर यसरी राख्न सक्नुहुन्छ ल। सुरु सुरुमा तपाईँलाई गाह्रो हुन्छ भने रिफ्रेस भ्यू गरेर ओके गर्नुभयो भने अब तपाईँले यहाँनिर हेर्नुहोस् त ग्राउन्ड फ्लोर भनेर लेखिदिन्छ ल। मेरो कुन फ्लोरमा छु त, म फर्स्ट फ्लोरमा छु। यो मेरो फर्स्ट फ्लोरको प्लान हो। यो कहीँ पनि पार्टिसन वाल उसले राखेको छैन, रेन्टेबल एरिया भनेर सबै ओपन छोडेको छ। र ऊ यहाँनिर हेर्नुहुन्छ भने उसले के गरेको छ त, यहाँनिर डिफ्रेन्ट पार्टिसन वाल्सहरू बनाएको छ। मान्नुहोस् म 5 इन्चीको पार्टिसन वाल आयो भने तपाईँले के गर्न सक्नुहुन्छ भने मैले यसको डाइमेन्सन मेजर गरेर यो सेन्टरबाट कहाँनिरको डिस्टेन्समा मेरो बिम छ, कोलुम छ, सरी पार्टिसन वाल छ भनेर हेर्छु। हेर्नुहोस् त, मेरो योबाट यहाँ डिस्टेन्समा रहेछ। यो इक्जाम्पलको लागि ल, मैले यहाँबाट यसलाई के गर्छु, सिलेक्ट गर्छु अनि एडिटमा गएर रेप्लिकेट गर्छु। वाइ डिरेक्सनमा कतिमा त 6 फिटमा म यसलाई रेप्लिकेट गरिदिन्छु। हेर्नुहोस्, यो 6 फिटमा गएर रेप्लिकेट भएर बस्यो। यसलाई नन बिम बनाइदिन्छु। अब बिमबाट नन बिम बनाइदिन्छु। यो बुझ्नुहुन्छ तपाईँहरूले, पहिला पनि हामीले यस्तो गरेको हो। सो हेर्नुहोस् त, अब मैले यसमा वाल लोड हालिदिन सक्छु कि सिलेक्ट गरेर असाइनमा गएर फ्रेम लोडमा गएर डिस्ट्रिब्युटेडमा गएर पार्टिसन वाल भनेर 5 को लोड हालिदिन सक्छु। अब त ओपनिङ छ कि छैन त्यसको आधारमा, अब ओपनिङ त अभियसली हुन्छ, यत्तिकै छोड्दैन, 6 हुन्छ। मैले ओपनिङ छ भनेर 5 राखिदिएँ। हेर्नुहोस् त, यसरी तपाईँले एज अ लाइन लोड पनि वाललाई हाल्न सक्नुहुन्छ। अथवा यसरी योभन्दा अर्को के पनि गर्न सक्नुहुन्छ भने यो वालको टोटल लोड निकालेर यसको प्यानलको एरियाले डिभाइड गरेर एज अ एरिया लोड पनि हाल्न मिल्छ।